साईबाबा रिकन्डिसन सेन्टर। यहाँ चाहिँ एकदम विभिन्न प्रकारका बाइकहरू पाइन्छ। आज साथीहरूलाई यहाँनिर भएको बाइकहरूको केही जानकारी दिन लागिरहेको छु। यहाँ चाहिँ 45 लटको पुरानो मोडलको एउटा एफजेड छ। यसको मूल्य चाहिँ 65,000 रहेको छ भने यहाँ R15 V1 रहेको छ। यसको मूल्य चाहिँ यो चाहिँ 47 लटको छ र यसको मूल्य चाहिँ 70,000 मात्र। र अर्को यहाँ 57 लटको 125को डिस्कभर रहेको छ। यसको मूल्य चाहिँ 70,000। र यहाँनिर रहेको छ, तपाईँ पनि देख्न सक्नुहुन्छ, 63 लटको 150 पल्सर। यसको चाहिँ 1,10,000 मूल्य रहेको छ भने अर्को 99 लटको 150 पल्सर नै छ र यसको मूल्य चाहिँ 1,80,000 मार्क गरिएको छ। अब हजुरहरू आउनुहुन्छ भने केही मात्रामा डिस्काउन्ट त भइहाल्छ। र अर्को तपाईँहरूले देखिराख्नु भएको छ 220 पल्सर। 220 पल्सर चाहिँ 99 लटकै छ र यसको मूल्य चाहिँ मार्क गरिएको छ 1,90,000। र अर्को यहाँनिर 92 लटको एभेन्जर, यसको मूल्य चाहिँ रहेको छ 2,30,000। र अर्को GR7 cross fire, यो 112 लटको छ, यसको मूल्य मार्क गरेको छ 4,30,000। र तपाईँहरूले यहाँ देखिराख्नु भएको छ डुक, यो डुक चाहिँ 82 लटको छ र यसको मूल्य चाहिँ मार्क गरेको छ 2,60,000। यसरी नै यहाँनिर विभिन्न लटका स्कुटीहरू पनि यहाँले देख्न सक्नुहुन्छ। र पल्लो छेउको स्कुटी 60 लटको डियो रहेको छ, यसको मूल्य 95,000। र अल्लो एभिएटर रहेको छ 59 लटको, यसको मूल्य 95,000। र यहाँनिर 71 लटको अर्को डियो देखिराख्नु भएको छ, यसको मूल्य रहेको छ 1,10,000। र भेस्पा 76 लटको, यसको मूल्य रहेको छ 1,55,000। र यसरी नै यहाँनिर अरू पनि स्कुटीहरू रहेको छ। र पल्लो छेउको एउटा कालो डियो देखिराख्नु भएको छ, यो 49 लटको छ, यसको मूल्य 60,000। र यहाँनिर देख्नुहुन्छ अर्को डियो र यसको मूल्य रहेको छ 90,000। र यहाँ पनि अर्को डियो छ, यसको मूल्य पनि 90,000। र यहाँ रहेको छ 50 लटको एउटा अर्को स्कुटर र यसको मूल्य रहेको छ 85,000। यसरी नै अर्को यहाँनिर जिक्सर देखिराख्नु भएको छ, अर्को सुजुकी देखिराख्नु भएको छ। सुजुकीको मूल्य रहेको छ 1 लाख र यसको 1,10,000। र अरू पनि यहाँ तपाईँहरूले बाइकहरू देखिराख्नु भएको छ। तपाईँहरू यहाँनिर आएर भिजिट गर्नुहोस्, तपाईँहरूले सोचे जस्तो रोजे जस्तो बाइकहरू पाउन सक्नुहुनेछ, स्कुटीहरू पाउन सक्नुहुनेछ। र यहाँको लोकेसन चाहिँ भन्नुपर्दाखेरि टक्कसँगले कलङ्की आएर कलङ्कीदेखि थोरै तल कालीमाटी जाने बाटोमा रवि भवन भन्छ। र यहाँनिर अगाडि रहेको ठुलो मथुरी सदन अपोजिटमा रहेको छ।